लगभग चाहिँ टिकट काट्नुपर्ने हुन्छ, आफूसँग हुन्छ। त्यसपछि हामी बिस्तारै यहाँ जामाचोक स्टार्ट गर्दैछौँ। अब चाहिँ पुरै यो जङ्गल, पुरा जङ्गलको जङ्गल जान्छौँ हामी। यहाँकै भ्यू एकताल हजुरहरूलाई मैले देखाइ पनि सकेको छु, तैपनि आज छुट्टै रमाइलो हुनेवाला छ, किनभने मेरो साथमा यहाँ इन्जोय म्यानहरू हुनुहुन्छ, ब्युटी ब्युटी क्विन हुनुहुन्छ गाइस। मङ्की गाइस, मङ्की भेट्न यतैतिर आउनुभयो हुन्छ। मेरो यस्तै।
ए इशानको साथीले ल्याङ ल्याङ गरेको म तिमीहरूले मलाई मारिदिन्छु भने।
मङ्की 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 लाई कहाँ कहाँको याद आयो अरे? कोहीलाई मामाहरू गएको, कोही गोर्सैकुण्डको याद आइरहेछ साथीहरू। कोहीलाई घाँस काटे पनि आइरहेको छ। चाहिँ के आयो भन्नु साथीहरू, तपाईँहरूलाई थाहा नै छ म उकालो हिँड्न सक्दिनँ भन्ने कुरा। मलाई चाहिँ कसरी हुन्छ माथि पुग्नु छ, मेरो दम बढिसक्यो, तपाईँहरूले थाहा पाइसक्नुभयो साउन्डबाट। हामीसँग खान्की पनि छ झोलामा अलिअलि, त्यसलाई चाहिँ उहाँ बहिनीले चाहिँ स्टार्ट अघि नै गरिसक्नु भएको थियो भोक लागेर। अब बाँकी टोलीहरू चाहिँ अगाडि बढ्दै हुनुहुन्छ इन्जोयको साथ। हेरौँ अब अहिले 1 किलोमिटर पनि हामी पार गरिसकेका छैनौँ। अब 1 किलो पार गरेपछि के हुन्छ उहाँहरूको हालत तपाईँहरूलाई देखाउँदैछु मैले, हेर्दै जानु होला। कहाँ सजिलो छ हेर्नुहोस्, यस्तो बाटो पनि पाइन्छ जामाचोकमा, सर्टकट बाटो भनेर हिँड्यो, यही मान्छे चिप्ल्यो। उहाँ चाहिँ अब पुरा काठमाडौँ भ्यालीमा जन्मिनु भयो, हुर्किनु भयो, यत्रो हुनुभयो, त्यही भएर उक्लिन नसरे यस्तो अवस्था छ। खतरा बाटोको यात्रा गर्नु चाहिँ मजै खतरा छ है साथीहरू। अरे भाउजू किन नपठारे?
दाइले चाहिँ भाउजूलाई भन्नु न तपाईँ पनि।
दाइले भाउजूलाई किन यहाँ बाहिर नपठा भन्ने राज भनिदिन्न।
बुढी फरार हुने भने चिन्ता होला, तर बुढी कति राक्षसी भने के थाहा कति।
धन्न मेरो दाइले राखेको छन् है।
अरूकोलाई राख्छ नि, बुढालाई त कहाँ
ल तपाईँहरूलाई जङ्गलको साउन्ड सुन्न मन लाग्यो, आवाज ध्यान दिएर सुन्नुहोस् त।
गाइस, दिमाग खराब भएको बुढाले त्यसलाई यता ल्याएर आउनु पर्दैन।
मोड फेस गर्न हो दिदी, कसलाई ल्याउने कसलाई?
बुढो हो, बुढो हो।
ए बोयफ्रेन्ड होइन?
बोयफ्रेन्डसँग नै ल्यायो। मा कसम।
तिमी बडा च्वाक छ्यौ।
हो।
कसो हो रे, गाली खाने हो रे नाचेर? केही छैन जिन्दगी, हाँसखेल गर्ने हो। तपाईँहरूले यो आवाज सुन्नुभयो? मलाई त कता कता डर पो लाग्यो, के आइरहेछ? तपाईँहरू ध्यान दिएर सुन्नुहोस्, यो आवाज के को सङ्केत होला? यहाँ हाम्रा साथीहरू पनि धैर्यपूर्वक सुनिरहनु भएको छ, डराइरहनु भएको छ। हेर्नुहोस् के को आवाज हो यो? यस्तो ठाउँमा त आयौँ हामी। Oh no, MG! बाटोमा जाँदै जाँदा यस्तो अजीब चिजहरू देखा पर्यो। हेर्नुहोस् यहाँ कस्तो छ यसको आकार, तपाईँहरूलाई के जस्तो लाग्छ? हेर्नुहोस्, यसको मूल्याङ्कन गर्नुहोस् त।
यस्तो ढुङ्गा देख्यो अनि के जस्तो लाग्छ?
ओ नो, के हो यो? ओएमजी, खतरनाक ढुङ्गा रहेछ यहाँ चाहिँ, बाघको मुख जस्तो। Guys, के हुँदैछ यता? कस्तो रहेछ?
आँप पुरा दिइरा।
ल ल पुरै दिउँ, पुरै दिउँ है साथीहरूलाई, पुरै दिउँ।
आँप।
हाम्रो चाहिँ अब डाइट, करोडौँको डाइट सुरु भइरहेछ गाइजहरू। नुन खुर्सानी डल्ले खुर्सानी सललल पिसेर आँप चरप्प टोकेर होइन गाइज, मकै भटमास टोकेर पुरा बबाल छ होइन त गाइज?
मच्छरले चुसिया छ नि माया।
कस्तो ठाउँमा ल्याए जस्तो लागिरहेको त गाइजहरूलाई?
फ्यान्टास्टिक।
हो नो, ल ठिक छ ठिक छ।
खाने होइन, हामी सुन्ने।
गाइजहरू अब यहाँ चाहिँ हाम्रो एकछिन रेस्ट टाइम सुरु भइरहेछ। हामी चाहिँ जामाचोकमा बिच जङ्गलमा बसेर आँप र नुन खुर्सानी मकै भटमास खाएर हामीले पहिलाको हजुरबाउ हजुरआमालाई पनि सम्झिरहेको छौँ मकै भटमासले गर्दा। ल अब म पनि खान लागेँ है साथीहरू, आउनुहोस् गाइज।
अब हात सात धुने छैन, हामी केही गरेको छैनौँ, बुट्टाहरू मात्रै छ है। खुट्टामा त खासै केही नहोला नि गाइस।
गरे होइन एक ठाउँमा।
के गरे एक ठाउँमा लौ न साथीहरू, के भन्नुहुन्छ यहाँतिर? बुझ्न गाह्रो
के गरे के गरे केटीहरूले?
दिउँसो बेजत नगर।
गरेर साथीहरू आँप खाने काम, आँप खाने काम गरे।
नगर्ने मान्छे होइन।
वाउ, thank you भिनाजु। भिनाजु चोरेर ल्याइदियो आँप हो यो।
पोल खोल्यो ल बर्बाद हो।
तपाईँको सानो मेरो भिनाजु कलरको एउटा गुल्लो दुइटा बिहामा तिमी दिँदैन नि मिठो आँप, दुइटा भिनाजु यसो चोर्ने काम गरेर ल्याइदियो। यो चाहिँ हामीले जामाचोक आएर खायौँ।
दापन नकुटे ल न ल ल खा न खा, खा, भाइ खा।
बब्बाल रमाइलो भइरहेछ हाम्रो चाहिँ।
कस्तो मिठो नुन।
कस्तो साथी मिस भएर है, त्यो दुइटा भए झन् मजा हुन्थ्यो।
मैले नि मेरो गाईहरूलाई सम्झाएको छु, गाडी यो बाटो आउँदैन।
पहिला
यहाँ करोडौँको माल छ, यहाँभित्र हेर्नुहोस् के रहेछ। बदाम गाई बदाम। उहाँहरू फुल इन्जोय गरिरहनु भएको छ।
मकै पनि मारी भटमासतिर के अरे घिउतिर लाएर छ नि।
यसो आमाले पठाइदिएको थियो नि त माया गरेर। ओ नो, के हो जङ्गलमा पनि टोक्ने कुरा आउँदो रहेछ त।
यस्तो बिच जङ्गलमा बसेर सुनसान ठाउँमा
टोक्ने कुरा
कसले खान्छ यसरी?
यस्तो यस्तो खजाना मकै यसरी कसले खान्छ? हामी खान्छौँ। कोही मान्छेले ब्याग नै बिसाएको छैन। हेरौँ गाइस सबजनाले।
खजाना छ खजाना।
खजाना छ त्यहाँभित्र।
छोड्नु न।
सुनसान ठाउँमा।
गो गो।
पुरा यहाँ जङ्गलमा खाजा खाएर पानी प्यास लागेको अवस्थामा पानी चाहिँ एकदम पिउँदै।
यो जङ्गलमा त पाइँदैन गाइस, यो किनेर ल्याए पानी एक थोपा
बोकेर मैले आधा बाटो बोकेर ल्याएपछि पुरा घाँटी तिनेक्क तन्काएर यहाँ खाँदै हुनुहुन्छ।
गाइडलाइनले जङ्गलतिर लगाउनु त यहाँ शङ्का गर्ने
अनि म यताबाट लान पनि सक्छु हजुरहरूलाई होइन, तैपनि बेला बेला हजुरहरू पनि सजग हुनु होला।
हो, यसो बाघ भालु चितुवाहरू आउन सक्छन्, चनाखो भएर हिँड्नु होला।
बाघ भालु भन्दा पनि उहाँदेखिबाट बस्नु होला।
यहाँ ब्युटिनेसको कारणले गर्दा साइड साइडमा भएका जनावरहरू पनि आउन सक्छन् हेर्नको लागि।
गाह्रो छ नि बाबै।
मिठो मिठो बास्ना आइरहेछ भनेर होइन, हाम्रो चित्त दाजु लायन दाजुहरू पनि आउन सक्नुहुन्छ हामीलाई भेट्नलाई।
गाह्रो छ बाबा। आहा, जामाचोक जानलाई 4 किलोमिटरको बाटो सबै उकालो, तर धेरै जानु भएर आउँदाखेरि चाहिँ एकदमै रमाइलो हुने रहेछ होइन। हाम्रो ग्रुप अलिकति छुट्यो, तैपनि रमाइलो चाहिँ भएको छ खत्रै।
मिस गरिरहेको छ उहाँहरूले होइन,
छुटेकोलाई मिस गरिरहेको फेरि पनि
धेरै मिस गरेका छौँ कि उहाँहरूलाई चाहिँ।
मेरो दुईटा रमाइलो गर्ने आज काम पऱ्यो, न त तिनीहरू पनि आयो हल्ला गर्छ। फाइनल्ली 3 घन्टा हिँडेर डेस्टिनेसनको अन्तिम खुड्किलो उक्लिँदैछौँ गाइज हामीहरू। हेर्नुहोस् यहाँको भ्यू यस्तो छ। धेरै सङ्घर्षको बाद हामी यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई यहाँको भ्यू देखाउने नै छौँ बिस्तारै, हेर्नु होला धैर्य गरेर। उहाँ हामीसँग आएको गाइज भाउजू चाहिँ चढ्न थालिसक्नु भयो। धेरै मान्छे भए बेला नजानु रे। गाइस फाइनली डेस्टिनेसन आइपुग्यो। तपाईँहरूलाई अब यहाँको भ्यू बिस्तारै देखाउँदैछु। यहाँको सपहरू, यहाँको भाइरल भाइहरू सेवाको लागि बसिरहनु भयो। खाजाको लागि सबै कुरा हजुरहरूको लागि रेडी पोजिसनमा रहन्छ। यहाँबाट तलतिरको भ्यू चाहिँ देख्न सक्नुहुन्छ। Wow nice. यो फलामको घर चढ्दैछ माथितिर। कोही चाहिँ डरले थुरु थुरु हुँदै चढिरहनु भएको छ गाइस यहाँनिर। Wow lovely lovely wonderful. Hello गाइस, यहाँको भ्यू यस्तो छ, हजुरहरूले यहाँबाट मूल्याङ्कन गर्न सक्नुहुन्छ यहाँको भ्यूलाई। यहाँ कति राम्रो सुन्दर स्तूप पनि छ। यहाँ तपाईँहरूले बत्ती बाल्न सक्नुहुन्छ। यहाँबाट अब हाम्रो भाउजू हामीलाई छोडेर अघि गएर यहाँ बसिसक्नु भयो।
के गर्ने त, लास्टै नै।
अब आज चाहिँ हामीलाई मौसमले च्यालेन्ज दिएछ गाइस, खासै देखिरहेको छैन, हल्का भ्यू यहाँबाट हजुरहरूलाई देखाउँदैछु मैले।
के हो त्यो उहाँ तलको?
ओ नो भ्यू हेर्नुहोस् है, प्रकृतिसँग रम्नुहोस्, आँखालाई रिफ्रेस गर्नुहोस् एकछिन। वाउ, हामी चाहिँ ऊ तल चौरबाट आएको हो। त्यति मात्र, त्यहाँ तल कति हिँड्यो भन्नु न। मौसमले च्यालेन्ज दिएर खासै राम्रो भ्यू हेर्न सकेका छैनौँ हामीले। यहाँको स्तूपा अनि त्यसपछि छ अनि हाम्रो गाइजहरू यहाँ हुनुहुन्छ।
सुन्नु त बाबै, म त बच्चा बेलाको त्यो ठुलो भइसकेको छ, चढै छैन। ठुलो भएको के हो बच्चा बेला चाहिँ।
अब चुत्रो फेला पऱ्यो, चुत्रो चुत्रो, यो कसलाई थाहा छ, यो चाहिँ खान मिल्छ पाकेको,
ए खायो भने के हुन्छ? खानेकुरा हो कि?
खाने जङ्गलको खानेकुरा हो क्या।
म जस्तो माया गर्ने दिदी पाउँदाखेरि हाम्रो फुपू कडा मान्छे, हाम्रो सासू परेर
चुत्रो, this is चुत्रो।
दिदी चुत्रो।
पनि जङ्गल डाँसो मारेर पछ्याउने।
चुत्रो खाएर पाउ पुत्र।
नानी भन्छु फुपू भने फुपू त हाम्रो आमा सासु आमै पो पर्न पर्ने होइन, सबै थाहा हुन्थ्यो।
हजुर अहिले मैले भन्ने तपाईँको फुपूलाई पनि तलाउनु मेरो फुपू हो भने क्या मैले, कतिको सही बोलेँ मैले।
एकदमै।
चुत्रो यो बुढोको लागि राखिदिएको मैले टिपेर यति, अब घर लाने है गाई चाहिँ। उहाँहरूले नि आफ्नो बुढाको लागि टिप्दै हुनुहुन्छ, पोका पार्दै हुनुहुन्छ।
गाइज अब हामी यहाँ रेस्ट गरेर चना चटपटे चटपटे बनाएर खाँदैछौँ। हामीहरू रेडी गरिसक्नुभयो भाउजूले चटपटे। अब टेस्ट गरौँ यसको फ्लेभर कस्तो छ। वाउ, खाऊँ है त। ओ नो नाइस, एकदम मिठो रहेछ गाइजहरू। अब हामी चाहिँ सबजना मिलेर चटपटे बुत्याउँछौँ अनि यहाँबाट बाई बाई गर्दै आफ्नो घरतिर लाग्छौँ। हामी अब सबैजना मिलेर चाहिँ चटपटे खाँदैछौँ। उहाँले ब्याग कहिले छोड्नुहुन्न, पुन्टुरो ब्याग। यहाँ चाहिँ चिसो हावा आइरहेको छ अहिले, एकदम रमाइलोसँग हामीले चटपटे खाइरहेका छौँ। चटपटेको लागि जामाचोक पुग्ने क्रेजी मान्छेहरू चाहिँ हामी नै हो। त्यहाँ तल्लोपट्टि साइडबाट देखिने भ्यूहरू यस्तो छ। यहाँ चाहिँ दिदी नाचिरहनु भएको थियो, थाहा छैन मैले भिडियो बनाएको। यहाँ चाहिँ गीत भएर कपिराइट लाग्छ, मैले चाहिँ अफ साउन्ड गरेको है, छैन त्यत्तिकै नाचे जस्तो लागिरहेको छ, तर एकदम राम्रो बबाल डान्स गरिरहनु भएको उहाँले।
फाइनली जामाचोक पुगेर फर्किँदैछौँ हामीहरू, बिच बाटोमा आइपुग्यौँ। यहाँ चाहिँ सबजना अल्याङ टल्याङ गर्दै हुनुहुन्छ। मेरो चाहिँ खुट्टा दुखेर धेरै हिँड्न सकिरहेको छैन। तपाईँहरू पनि आउन चाहनुहुन्छ भने फूल बारी गेटमा 100 रुपियाँको टिकट काटेर जामाचोक आउन सक्नुहुन्छ, प्रकृतिसँग रमाउन सक्नुहुन्छ। हाम्रा बोसहरू चाहिँ अगाडि लर लर हिँड्दै हुनुहुन्छ अँगालो मारेर, हामी चाहिँ हिँड्न नसकेर पछि पछि छौँ। कस्तो लाग्यो video? Like, comment, share, subscribe गरिदिनु होला।
यस्तै यस्तै भिडियोको लागि कमेन्ट पनि गर्नु होला है। अब चाहिँ हामी फाइनल्ली तलतिर 2 किलोमिटर पछि चाहिँ हामी तल मेन रोडमा पुग्दैछौँ। हामी चाहिँ अहिले चाहिँ 4 किलोमिटरको यात्रा गरेर, माइल सफर गरेर, दुःख सुख गरेर हामी तलतिर झरिरहेछौँ।
6 किलोमिटर हिँड्यो हामी, फेरापछि हुन्छ।
साथीहरू, फाइनल्ली हामी चाहिँ 4 किलोमिटर हिँडेर गएर फेरि 4 किलो फर्केर
8 किलोमिटर आइयो।
फाइनल्ली सकिएको अवस्था छ। भिडियो कस्तो लाग्छ है?
हामी बहादुर।
तपाईँहरूलाई भिडियो कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। च्यानलको नाम भनिदिउँ त, The Manju
Show.
Like, comment
गरिदिनु होला एकदमै धेरै।
सेयर, सब्सक्राइब सबै।
स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। Bye bye.